चाहिँ अब यो जुन खालको अब हाम्रो यो सबै कुरा डिजिटल डिजिटल भन्नेमा जाँदैछौँ, होइन? त्यसको लागि चाहिँ अब साइबर सेक्युरिटीको पर्सपेक्टिभबाट भनौँ अथवा अलिक बढी गभर्नेन्सकोबाट मैले के कुराहरू राख्छु त, कहाँ कहाँ बजेट छुट्याउनु पर्छ भन्ने कुराहरूमा चाहिँ अब सबैभन्दा ठुलो कुरा आउँछ, हामीले सर्भिस दिइसकेपछि कन्फिडेन्सियल र इन्टिग्रिटीको त कुरा छँदैछ। मेन कुराहरू भनेको अभाइलेबिलिटी हो, होइन? स्मुथ अपरेसन्सहरू चाहिँ हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ सफ्टवेयर होला अब टेक्नोलोजी होला, हाम्रो डेटा सेन्टर होला, कुनै न कुनै एउटा स्ट्यान्डर्डमा चाहिँ लानुपर्छ। भनेपछि अहिलेसम्म गर्नुपर्ने इन्भेस्टमेन्ट चाहिँ हाम्रो नेसनल अडिट फ्रेमवर्क के त, कहाँबाट टेकेर गर्ने? जस्तै हामीले अडिट गर्नु पऱ्यो भने अहिले त ब्याङ्कहरूले कोहीले आइसाकाको स्ट्यान्डर्ड फलो गरिदिएको छ, कोहीले ISO 27000को फलो गरिदिएको छ, ऱ्यान्डम छ नि त। भनेपछि हाम्रो नेसनल नेपालको हाम्रो आफ्नै IT अडिटको फ्रेमवर्क के त, सो that हाम्रो सफ्टवेयर हामीले बनिरहेको जिएको कुराहरू होला, जिएको कुरा चाहिँ म्याप भइरहेछ कि छैन भन्ने कुरा चाहिँ के त, होइन? भनेपछि त्यहाँनिर चाहिँ फर्स्टमा चाहिँ इन्भेस्ट गर्नुपर्ने भनेको चाहिँ नेसनल अडिट फ्रेमवर्क नै प्रोभाब्ली अटर्नी जनरलको अन्डरमा राखेर हुन्छ कि होइन, त्यसलाई छुट्टै प्राधिकरण बनाउनुभन्दा पनि अटर्नी जनरलहरूसँग चाहिँ पहिला पनि उनीहरूले प्र्याक्टिस गरिसकेको छ। म आफै पनि इन्भल्भ भएर उनीहरूको क्यापासिटी इन्भल्भहरूमा चाहिँ वर्कआउट गरेको थिएँ।